साताको पहिलो दिन 7 सेप्टेम्बर 2025 मार्केट आज पनि दोहोरो अङ्कले घट्यो। भनेपछि हामीले सोचेका कुनै कुराले पनि काम गरेका छैनन्। नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। सुरुमै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि तयार गरिएको हुनाले यसैको आधारमा मात्रै सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। अब त्यसो भन्दै गर्दा हामी क्विकली नेप्सेको साइडमा जाऊँ। आज चाहिँ नेप्से 11.52 अङ्कले घट्यो, त्यो भनेको 0.42% हो भने नेप्सेको इन्डेक्स चाहिँ 2708.25 मा आएर बस्यो। अब यसमा दुईटा पोजिटिभ कुरा मैले देख्छु। एउटा के भने 2700को मनोवैज्ञानिक बिन्दु तपाईँले हेर्नुभयो भने यो भनौँ न डे टाइममा चाहिँ 2700बाट तल पनि झर्छ कि जस्तो गरेर एकपल्ट अत्याएको थियो। तपाईँले यहाँबाट हेर्नुभयो भने यहाँ अलिकति मार्केट घटेरै भनेको ओपन हुँदा नै घटेर प्रि ओपनमै घटेको थियो। त्यसपछि यस्तो यो तलमाथि एकदमै धेरै डरलाग्दो गर्यो र यो कति 12:15देखि चाहिँ यस्तो मजाले बढ्यो कि अब मार्केट चाहिँ रिकभर भएर जाने रहेछ केही अङ्क भन्ने बनाएको थियो, किनभने 2725तिरसम्म पुगिसकेको थियो। त्यसपछि घट्यो अनि अलिकति हायर लो बनाएको हुनाले अब बढ्ने रहेछ भनेको लोवर हाई बनाएपछि यो चाहिँ एक खालको क्रम नै जारी रह्यो र अन्तिममा बढ्न खोजे तापनि फेरि घटेरै बन्द हुन पुग्यो। भनेपछि लास्टको सप्लाई आएको हुनसक्छ। अहिले हामी टेक्निकल चार्टमा हेर्छौँ। अब टर्नओभर 4.4 बिलियन भनेपछि हामीले कम्पेयर गरौँ लास्ट फ्यु डेजकालाई। सो यो चाहिँ घटेको छ है, बिहिबारभन्दा घटेको छ, इभन बुधबारभन्दा पनि घटेको छ र त्योभन्दा अघि मङ्गलबारभन्दा पनि घटेको छ। र यस्तोमा चाहिँ मार्केटको इन्डेक्स घटेको बेलामा टर्नओभर घटे पनि म खुसी हुन्छु भनेर तपाईँहरूलाई भनिराखेकै हुन्छु र त्यो एउटा पोजिटिभिटी हामीलाई आयो भन्ने बुझ्नु पर्यो। हुन चाहिँ 79वटा कम्पनीका लगानीकर्ताले यत्रो मार्केट घट्दा पनि कमाए भने 173वटा कम्पनीका लगानीकर्ताले गुमाए। कारोबारमा आएका कुनै स्क्रिप्ट अनचेन्ज रहेन भन्ने कुरा देखियो। टप गेनरमा 5%भन्दा माथि 3वटा रहे। एउटा हिमस्टार यो नयाँ हो, यो डिमान्ड सप्लाईले गर्दाखेरि यो 10%को गेन छ भने अर्को यो एउटा म्युचुअल फन्ड हो। हामी खासै म्युचुअल फन्डलाई ध्यान दिएनौँ। युपिसिएल चाहिँ आज चाहिँ मजाले नै 5%भन्दा माथि बढेर आएछ र अरू फेरि दुईवटा सँगसँगै म्युचुअल फन्ड आउँदै थियो। टप लुजरमा 5%भन्दा माथि आज कोही पनि छैन, तैपनि अब पञ्चकन्या my hydro र बिएचसिएल विकास हाइड्रो भनेको यो भर्खरै आएको हो, अस्ति बढेको थियो, अब घट्छ, यस्तै नै हुन्छ नयाँ स्टकहरू र त्यसरी घट्यो, तर 5%भन्दा माथि कुनै घटेनन्। अब टप टर्नओभरमा चाहिँ आज युएनएचपिएलले चाहिँ बाजी मारेछ, एनआरआइसी पछ्याउँदैछ भने इबिएल पनि आज राम्रै 22 करोडको कारोबार भएछ। यसले चाहिँ डिभिडेन्ड घोषणा गर्यो 20%, तर त्यसलाई मार्केटले चाहिँ राम्रो रेस्पोन्स गरेन भनेको थोरै बाँडेको भन्ने बुझ्यो, किनभने बढेर कारोबार भएन। एचडिएल पनि केही दिन यता मजाले कारोबार भएको छ, तर प्राइस अलिकति घटे जस्तो देखियो यहाँ। युपिसिएल त्यसपछि 5औँ नम्बर आएछ। टप भोल्युममा यो म्युचुअल फन्ड नहेर्ने, युनियन हाइड्रो यो चलिरहेको छ एक दिन त। एलएसएल पनि आज राम्रै कारोबार भएछ भन्नु पऱ्यो भोल्युमको आधारमा। युपिसिएल त्यसपछि इबिएल आयो। टप ट्रान्जेक्सनमा एचबिएल पनि आज टप ट्रान्जेक्सनमा पर्न आएछ। बिएचसिएल त अब साना साना किताहरू कारोबार हुन्छन्, 10 किते, त्यही भएर धेरै हो भने युएनपिएचएल उता पनि राम्रै आएको थियो। एचआरएल इबिएल यिनीहरू पनि सँगसँगै देखिए। टोटल ट्रान्जेक्सनमा चाहिँ 58,000 मात्रै भयो। अब 50,000भन्दा माथि भनेको ठिकै भन्नेमा मात्रै आयो भनेपछि यो घटेकै हो, मार्केट सुस्ताएको हो भन्नुपर्छ। अब यतापट्टि हामीले इन्डेक्स सब इन्डेक्स हेर्दाखेरि चाहिँ फाइनेन्स ग्रिन देखिएछ, म्यानुफ्याक्चरिङ पनि नाम मात्र ग्रिन देख्छ, म्युचुअल फन्ड चाहिँ राम्रै ग्रिन देख्छ। म्युचुअल फन्डको चाहिँ यतिखेर त्यो डिभिडेन्डको कारणले गर्दाखेरि बढ्ने गर्छ र फाइनेन्स इन्डेक्स राम्रै रहेछ। अर्को घट्ने क्रममा ब्याङ्किङ 0.65ले घटेछ, सबभन्दा बेसी 1% त आज कुनै पनि घटेन छ। हाइड्रो पावर सबभन्दा टप घट्ने रहेछ भने दोस्रोमा घट्ने ब्याङ्किङ रहेछ। ल हामी अहिले सेक्टर पनि एउटा दुईवटा हेरौँला। सबभन्दा पहिले हामी नेप्सेको 1 आवरको चार्ट हेरौँ। 1 आवरको चार्ट चाहिँ किन हेर्न खोजेको भने सप्लाईको कस्तो रहेछ त भनेर। अझ म 30 मिनटको हेर्छु है त। अझ 30 मिनटकोमा चाहिँ सप्लाईको प्याटर्न हेर्न मात्रै खोजेको हो होइन। अब हेर्नु हो भने त अब यहाँदेखि यो भनौँ न 28 अगस्तदेखि नै एक खालको चाहिँ 30 मिनटको चार्ट पनि डाउन ट्रेन्डमै छ होइन, तपाईँले यसरी हेर्न सक्नुहुन्छ। अब आज 30 मिनटको कुरा गर्ने हो भने आज यहाँदेखि सुरु भयो होइन, भनेपछि आज पहिलो क्यान्डल तपाईँले हेर्नु हो भने बुलिस बनेको थियो, त्यसपछि बियरिस ह्यामर टाइप बन्यो, फेरि बुलिस ह्यामर टाइप बन्यो, भोल्युम लगभग बराबरै छ, त्यसपछि मजाको माराबजु बुलिस क्यान्डल बन्यो, त्यसपछि त्यही त्यही लेभलको भोल्युममा बियरिस क्यान्डल बन्यो, भोल्युम घटेर फेरि बियरिस, अनि भोल्युम अलिकति बढेर मजाको बियरिस माराबजु र लास्टको 30 मिनटमा चाहिँ एउटा डोजी बियरिस क्यान्डल बनेको रहेछ है त। यो कसरी भयो, मतलब कसरी भन्दाखेरि लास्टको 30 मिनटमा चाहिँ भोल्युम हेर्नु न कति आएको छ, यत्रो भोल्युम आएको छ, दिनभरिको भन्दा झन्डै दुई गुणै भोल्युम आएको छ लास्टको 30 मिनटमा। त्यसले चाहिँ के देखाउँछ भने लास्टमा भएपछि मान्छे अतालिएर बेचे, अलिकति लु अब चाहिँ हुँदैन है, यसरी पर्खिने बेला छैन भनेर बेचे भनेर हामीले सम्झिनुपर्छ। अब आवरली क्यान्डलमा हेर्दा पनि त्यस्तै नै छ। अब फर्स्ट आवरमा एउटा चाहिँ डोजी बुलिस थियो भने दोस्रोमा राम्रै बुलिस माराबजु क्यान्डल बन्यो, त्यसपछि चाहिँ एउटा बियरिस माराबजु, अनि फेरि लास्टमा बियरिस नै माराबजु क्यान्डल तर हाई भोल्युम सहित। यसरी बुझिन्छ के भने सुरुमा अलिकति बरु मान्छेले आशा राखेकै थियो, आधा भनौँ न 2 घन्टासम्म आशा बाँकी थियो, तर पछिका 2 घन्टामा र लास्टको 1 घन्टामा त झन् अति नै मान्छे अतालिएर बेचे भनेर हामीले भन्न सक्ने भयौँ। डेली क्यान्डल है, डेली क्यान्डलमा अब हामीले हेर्ने त डेली क्यान्डलै हो खासमा, त्यो अलिकति यसो त्यो ट्रेन्ड हेर्नको लागि हो, दिउँसोको ट्रेन्ड। अब मैले यहाँ समय बचाउन लाइन कोरिसकेको छु। अब हिजो भन्नाले बिहिबारको क्यान्डलबाट हामीले के आशा गरेको थियौँ भने यो डोजी टाइप झन्डै झन्डै ह्यामर डोजी भयो, त्यसले गर्दाखेरि रिभर्सल हुनसक्छ कि भन्ने एउटा आश गरेका थियौँ भने अब आजको पनि यदि सिङ्गल क्यान्डल मात्रै हेर्ने हो भने चाहिँ इन्भर्टेड ह्यामर टाइप क्यान्डल बनाएको छ, अलिकति बढी लामो चाहिँ छ। अब यसले गर्दाखेरि चाहिँ यसरी ओह्रालो लागेको मार्केटमा इन्भर्टेड ह्यामर यसलाई हामीले भन्न सक्यौँ भने चाहिँ रिभर्स हुने सङ्केत हो, रिभर्स हुने चान्स छ भनेर हामी प्रिन्सिपल्ली भन्न सक्छौँ होइन। तर अब अरू कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ र यति नै हेर्दाखेरि चाहिँ अब हाम्रो कुरा के हुनसक्छ त भन्दाखेरि अब यो मार्केट चाहिँ जस्तो एउटा अर्को पनि पोजिटिभ कुरा चाहिँ के छ भने हिजोको लो पोइन्ट जुन छ, हिजोको लो पोइन्ट भनेको 2704 जस्तो देखियो हिजो भन्नाले बिहिबार है त, त्यो लो पोइन्ट सम्म नै पुगेन भनेको लो पोइन्टलाई ब्रेकडाउन गरेर तल गएन, त्यसले गर्दा चाहिँ थोरै अलिकति पोजिटिभिटी स्टिल यहाँ क्रिएट हुन्छ। र अब भोलिको दिनमा मार्केट कताबाट यतैबाट खुलेर माथि जाँदाखेरि पनि हिजो अस्तिको लास्ट वर्किङ डेजको 2700 कति हो 30 33 यो पनि पोइन्टलाई चाहिँ ब्रेकआउट दिएर माथितिर जान्छ भने अलिकति हामीले पोजिटिभिटी 2790 95 यतातिरसम्म चाहिँ पक्कै जान्छ भनेर हामीले गेस गर्न सक्छौँ। अब अर्को अप्सन चाहिँ फेरि 2820तिर एउटा अर्को नयाँ रेसिस्टेन्स बनेको छ, तर मैले चाहिँ यो एउटा फर्स्ट चाहिँ यतातिरबाट अलिकति राम्रै खालको रेसिस्टेन्स मानेको पहिले पनि हुनाले त्यसलाई चाहिँ पहिलो पोइन्टको रूपमा लिएको, किनभने अहिले कस्तो भने मार्केटको अलिकति पोजिटिभ मुभ थियो भने अलिकति हुत्तिएर पनि जान सक्थ्यो कि भन्ने हुन्थ्यो। जस्तो अब यहाँ पनि त हाम्रो रेसिस्टेन्स छ, अब रेसिस्टेन्सै जति मार्केट तल जाँदै जान्छ नि त्यति चाहिँ नजिक नजिक नयाँ नयाँ रेसिस्टेन्स पनि बन्छन्, त्यसले गर्दा यो रेसिस्टेन्स त्यसपछि यो रेसिस्टेन्स यो रेसिस्टेन्स पार गरेपछि मात्रै यो ठाउँमा पुग्छ भनेर हामीले सोच्नुपर्ने हुन्छ। अब होइन मार्केटको सेन्टिमेन्ट बिग्रिँदै जान्छ भने त अब फेरि हामीले हेर्ने भनेको चाहिँ यही 2660 नै भन्नुहोस्, 2660देखि 2680तिरको यो रेन्जबाट चाहिँ एकपल्ट अलिकति यहाँ हेर्नु हो भने यो मजै यहाँबाट चाहिँ फर्किन सक्ने हामी चान्स हेर्न सक्छौँ। अझ यसलाई पनि रेस्पेक्ट नगरी तल झर्छ भने त फेरि हामीले त्यही 2600को एरियालाई पर्खिनुपर्ने हुन्छ। र भोल्युम हेर्नु हो भने एकदम ड्राई हुने क्रम छ र हामीले मार्केट फर्किन सक्ने दुईवटा कुरा चाहिँ एउटा यो क्यान्डल इन्भर्टेड ह्यामर टाइप र लास्ट डेको लोलाई ब्रेकडाउन नदिएको माथि नै बसेको र भोल्युम घटेको, यी आधारलाई चाहिँ हामीले एउटा फर्किन सक्ने एउटा पोइन्टको रूपमा चाहिँ लिन सक्छौँ। अब यो भोल्युम त मैले भनिहालेँ 20 MA भन्दा धेरै तल छ। अब हाम्रा फेभरेट इन्डिकेटर पनि लगाउँ, त्यसका आधारमा चाहिँ अरू केही हामी भन्न सक्छौँ कि भन्ने कुरा हो। अब फेभरेट इन्डिकेटर हेऱ्यो भने चाहिँ बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा 2 दिनको क्यान्डलले छोएको छ, आज पनि ठ्याक्कै त्यहाँ सपोर्ट लिएर बसेको छ। र अब यसले सपोर्ट लिइसक्यो, यसले तल ठेल्दैन भन्ने हो भने यहाँबाट रिभर्स हुने एउटा सङ्केतको आश गर्न सकिन्छ, तर यो प्योर नन ट्रेन्डिङ जोन हो। र आरएसआईमा पनि नन ट्रेन्डिङ जोनमा तलतिर गएको हुनाले अब यो अलिकति तल 30तिर आएर ओभरसोल्डको एरियामा नछोइकन चाहिँ फर्किँदैन कि भने जस्तो गरेको देखेर यो पोजिटिभिटी छैन। एमएसिडी पनि clearly sell signal still valid हुँदै तलतिर गएको र हिस्टोग्रामका बारहरू लामा र गाढा रेड हुँदै गएकोले गर्दाखेरि यो इन्डिकेटरहरूबाट चाहिँ कुनै पोजिटिभ सिग्नल देखिँदैन। ल, अब यो एउटा कुरा भयो। अब अर्को हामी हेरौँ, अर्को सेक्टर पनि हेरौँ। सेक्टर चाहिँ हाम्रो फाइनेन्स सेक्टर बढेको थियो आज यस्तो अवस्थामा पनि, र फाइनेन्सले केही मुभ ल्याउन खोजेको, किनभने फाइनेन्समा चाहिँ फन्डामेन्टल भन्दा पनि कस्तो छ भने फाइनेन्सको चाहिँ अलिकति लो क्याप अब हुन्छ। एक दुईवटा फाइनेन्सले चाहिँ एकदमै राम्रो प्रोफिट पनि गर्छन्, फन्डामेन्टली एकदमै राम्रो छन्, तर कस्तो भयो भने त्यो चाहिँ थोरैको सङ्ख्यामा छन् क्या फन्डामेन्टली राम्रो भएको चाहिँ, त्यो एउटा चाहिँ त्यहाँ ड्रब्याक्स छ। त्यसैले गर्दाखेरि चाहिँ खासै फाइनेन्समा सानोतिनो एउटा दुइटाको मुभले चाहिँ फाइनेन्सलाई माथि तानेर नलान सक्छ। तैपनि यसो हेर्दाखेरि फाइनेन्सको चाहिँ कस्तो छ भने रेसिस्टेन्सहरू धेरै बने तापनि एकदमै धेरै बढ्ने अप्सनहरू चाहिँ छ। मैले एकदम सर्टकटमा तानेको है, किनभने यहाँ अब जस्तो यो रेसिस्टेन्स हो हाम्रो लागि नजिकको, यतातिर पनि यो टप लगाएको छ, यहाँ नयाँ बनेको रेसिस्टेन्स। अब आजको क्यान्डल अब कस्तो छ भने यो त अब सार्पै डिक्लाइन छ। तपाईँले यसमा त डाउन ट्रेन्डमा छ भन्नलाई त केही तपाईँले अब सोच्नै पर्दैन होइन। अब यहाँ चाहिँ हाम्रो सपोर्ट लेभल छ। अब आजको क्यान्डल डेली हेर्नु हो भने अब हिजो पनि इन्भर्टेड, हिजो भन्नाले बिहिबार सम्झिन्छु है त, लास्ट वर्किङ डेज पनि इन्भर्टेड ह्यामर टाइपकै क्यान्डल थियो भने आज बुलिस भए पनि प्योरली इन्भर्टेड ह्यामर नै छ। त्यसले गर्दाखेरि अब यो घटी पनि रहेको र इन्भर्टेड ह्यामर खुरुखुरु बनेको हुनाले चाहिँ यसले माथि जस्तो यहाँ पनि तपाईँले इन्भर्टेड ह्यामर पछि मजाले एउटा बुलिस क्यान्डल बनेको थियो, तर फेरि इमिडिएटली बियरिस क्यान्डल बन्यो। त्यस्तो अवस्था चाहिँ यहाँ पनि आउन सक्छ। भोलिका दिनमा यसले एक दिन चाहिँ मस्त बुलिस क्यान्डल ल्याउन सक्ने चान्स हुन्छ। र यो जुन मैले ट्रेन्ड लाइन यसरी कोरेको छु, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर क्यान्डलै माथि बस्छ, भोलिको त होइन पर्सिको क्यान्डल त्यसरी माथि बस्छ भने चाहिँ अनि फाइनेन्समा चाहिँ यो 2745 40 45को टार्गेट राखेर बाई गर्न सक्ने हुन्छ। अदरवाइज चाहिँ अहिलेलाई त्यति राम्रो देखिएन भन्न सकिन्छ। हाम्रा फेभरेट इन्डिकेटर लाउँदा पनि अब फेभरेट इन्डिकेटरमा नि कस्तो छ भने बोलिङ्गर ब्यान्डमा लोवर ब्यान्डभन्दा माथि नै आजको क्यान्डल चाहिँ सस्टेन भएको छ, तर यो धेरै तल हो। त्यसले गर्दा मिडल ब्यान्डतिर नगइकन हामीले ट्रेन्डिङ भन्न पनि सक्दैनौँ र फर्किने आशा चाहिँ खालि सपोर्ट लिन आँटेको भन्ने आशा बाहेक केही कुरा गर्न सक्दैनौँ। र आरएसआई निरन्तर तल जाँदै आज चाहिँ अलिकति अब यो यता बुलिस क्यान्डल बनेको भएर चाहिँ थोरै तलतिर जान्न कि भने जस्तो, तर ओभरसोल्ड जोनमा अब जान जान आँटिसकेको छ है, 33तिर पुगिसकेको छ। त्यसले गर्दाखेरि यसलाई हामीले वाच गर्न सक्छौँ। 2 दिनको मार्केट हेरिसकेपछि यो फर्किन सक्छ। मैले भने जस्तो भोलि र पर्सिमा, भोलिको फुल मार्केट हेरेपछि मेरो विचारमा पर्सिको डिसिजन लिन सक्ने हुन्छ होला। यता एमएसिडीमा चाहिँ दुईटै लाइनहरू नेगेटिभ एरिया भए पनि आजको हिस्टोग्राम बार चाहिँ लाइट भएको हुनाले यसले पनि केही आशा चाहिँ फर्किने आशा चाहिँ देखाउन सक्छ भन्नेसम्म हामीले भन्न सकिन्छ। अब अर्को सेक्टर हेर्ने क्रममा चाहिँ हामीले कुन सेक्टर हेर्ने भन्दाखेरि अब हामी एकपल्ट ब्याङ्किङ नै हेरौँ, किनभने ब्याङ्किङ किन तपाईँ खालि ब्याङ्किङको कुरा गर्नुहुन्छ भने भन्नुहुन्छ। ब्याङ्किङ चाहिँ हेर्नुपर्ने कुरा मेरो चाहिँ कुरा के हो भने जहिले पनि बुल आएको बेलामा चाहिँ ब्याङ्क नै मजाले बढेर ठेलेका छन्, किनभने ब्याङ्क चाहिँ हाई क्याप छन् होइन, फन्डामेन्टली पनि राम्रा छन्, त्यो हिसाबले चाहिँ ठेलेकोहरू छ। अस्तिको हाम्रो जुन 30-3 हजार पुगेको सस्टेन नगरेको एउटा कारण पनि ब्याङ्किङमा राम्रो उछाल नआएर पनि हो भन्ने मलाई लाग्छ, किनभने अरूले त्यति दिगो गरी मार्केटलाई चाहिँ थेग्न सक्दैन भन्ने नै मेरो सोच रहन्छ। अब यहाँ ब्याङ्किङमा हेर्नु भने ब्याङ्किङको पनि अब रेसिस्टेन्स चाहिँ धेरै माथि नै छ, एउटा नजिकमा सानो रेसिस्टेन्स बनाएकै हो होइन। र अब आजको क्यान्डल हेर्नु हो भने आजको क्यान्डलबाट हामीले केही भन्न सक्दैनौँ। यो क्लियरली यो चाहिँ यसरी सरी यो क्लियरली चाहिँ यस्तो डाउन ट्रेन्डमै छ क्यान्डलको बसाइको स्टाइल पनि होइन। आज पनि अब त्यो क्यान्डल खासै अब इन्भर्टेड ह्यामर टाइप भए पनि यसको एकदमै विक पनि सानो छ माथि, त्यो पनि भन्न सकिँदैन। र यसले चाहिँ लोवर ब्यान्डलाई, बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई छुन आउन खोजे जस्तो देखिन्छ। अहिले क्लियरली पर्खेर हेरौँ भने आरएसआईमा पनि अब 40.55 छ, यो भनेको नन ट्रेन्डिङ जोनतिर जाँदै गरेको, उँभो फर्किन खोजेको छैन। त्यसले गर्दाखेरि यसले पनि पर्खेर हेर नै भन्यो भने एमएससिडीमा पनि अब अलिकति बाई सिग्नल दिन दिन खोजेर टाँसिएको अवस्थामा फेरि यो ग्याप बनाउन थालेको र हिस्टोग्राम पनि रेड डार्क दुईवटा बार बनिसकेको हुनाले ब्याङ्किङमा मैले त्यस्तो क्यान्डलको आधारमा चाहिँ कुनै अथवा क्यान्डल चार्टको आधारमा चाहिँ कुनै त्यस्तो कुरा पोजिटिभ कुरा चाहिँ मैले देखिनँ नै भन्न चाहेँ। अर्को म्यानुफ्याक्चरिङ पनि आज पोजिटिभ छ। मलाई म्यानुफ्याक्चरिङको चाहिँ आज धेरै नै चर्चा गर्नुभएको थियो, त्यसले गर्दा म्यानुफ्याक्चरिङ हुन चाहिँ म्यानुफ्याक्चरिङका एक दुईवटा स्टकमा कुरा गर्नुभएको थियो उहाँहरूले। अब तिनै स्टकको चाहिँ यहाँ इम्प्याक्ट पनि हुनसक्छ होइन। म्यानुफ्याक्चरिङको ल रेसिस्टेन्स त धेरै माथि छ, यसमा एकदमै राम्रो गेन हुनसक्छ। हामीले यतातिर किन्यौँ र फेरि मार्केट साँच्चै बढ्यो भने, तर अब घट्यो भने पनि सपोर्ट लाइन अलिक तलै छ छन चाहिँ होइन। अब यसो हेर्दाखेरि आजको क्यान्डल, बिहिबारको क्यान्डल पनि बुलिसै थियो होइन। यो भनौँ न बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डभन्दा पनि तल गएको थियो भने आजको क्यान्डल चाहिँ क्लियरली इन्भर्टेड ह्यामर बुलिस र चाहिँ यो लोवर लाइनमा एकदमै सपोर्ट लिएको, बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा फुल्ली सपोर्ट लिएको हुनाले उँभो बढ्न सक्ने एउटा पोजिटिभिटी यहाँबाट क्रिएट गर्न सक्ने मैले देखेँ। आरएसआई नन ट्रेन्डिङ जोनतिर अझै तलैतिर फर्केको हुनाले यसबाट कुनै डिसिजन लिन सकिँदैन। एमएसिडी पनि सेल सिग्नल कन्टिन्यू भ्यालिड र लाइनहरू नेगेटिभ एरियातिरै जाने क्रममा हिस्टोग्रामको बार चाहिँ आज झन् लाइट भएको हुनाले यताबाट पनि मैले पोजिटिभिटी ल्याउन सकिनँ। र म्यानुफ्याक्चरिङको पोजिटिभिटी चाहिँ एउटा अझ यहाँ भोल्युम रहेन रहेछ, म एकपल्ट भोल्युम पनि ल्याउँछु है त। भोल्युमसित हेर्नुपर्ने हो, अब भोल्युम चाहिँ छुट्नु भनेको चाहिँ अलिकति ठिक होइन क्या। सो भोल्युम हेर्नुभयो भने भोल्युम त आज अलिकति घटेको रहेछ हिजोभन्दा, र पनि 4 दिनको भोल्युम त लगभग एउटै रेन्जमा र पहिले पहिलेको हेर्नु हो भने ड्राई भोल्युम अथवा साइडवेज भएको मार्केटकै टाइपको भोल्युम नै रहेछ। त्यसले गर्दाखेरि अब यो भोल्युमको ड्राइनेस र यो सिङ्गल क्यान्डलको हिसाबले मात्रै केही बढोत्तरीको आशा गर्न सक्ने भयो, अरू इन्डिकेटरले चाहिँ खासै बढोत्तरीको आशा गरिएन। अब ओभरअल हेर्दाखेरि चाहिँ सेक्टर, नेप्से यिनीहरू त इन्डिकेटर मात्रै अथवा यो चाहिँ एउटा रेफरेन्स मात्रै हो। र इन्डिभिजुअल स्टकको अब मैले अघि केही इन्डिभिजुअल स्टकहरू स्टडी गर्दाखेरि चाहिँ मैले के पाएँ भने ती स्टकहरू चाहिँ फन्डामेन्टली राम्रा भएका स्टक पनि सपोर्ट लेभलको छेउमै नै, सपोर्ट लेभलमै भने पनि हुने 2-4 पोइन्टको मात्रै फरकमा आइसकेका छन्। र यस्तो अवस्थामा चाहिँ स्विङ ट्रेडर नगर्ने, जो पोजिसनल ट्रेडर अथवा एक वर्षसम्म कमसेकम होल्ड गर्ने क्षमता भएका र बोनसको लागि लिनेलाई चाहिँ बेला भएको जस्तो सेलेक्टिभ स्टकमा चाहिँ मैले देखेको छु। तपाईँहरूले पनि त्यसरी हेर्नुहोला भन्न चाहन्छु। तर अब फन्डामेन्टल कुरा इन्भाइरोमेन्ट, खास फन्डामेन्टल कम्पनीको भन्दा पनि जस्तो भोलि एउटा विरोध प्रदर्शन टाइपको एउटा प्रोग्राम छ, त्यसले पनि अलिकति इम्प्याक्ट ल्याउन सक्छ। त्यसले गर्दाखेरि तपाईँले सपोर्ट लेभलमा भएका स्टक जुन अघि मैले भने ती स्टकहरू पनि किन्नु पूर्व चाहिँ भोलिको माहौललाई पनि हेर्नुपर्छ, किनभने हामीले किन्ने स्टक तयार छँदैछन्, अझै घट्छ भने किन 5 रुपियाँ भए पनि किन घटेको लेभलमा नकिन्ने भन्ने कुरालाई चाहिँ मध्यनजर राख्नु होला। किनभने आज पनि मैले किन्नलाई छुट्याएका स्टकहरू पनि मैले आज बाई अर्डर हालिनँ, किनभने यसो हेर्दाखेरि मार्केट चाहिँ त्यति बढिहाल्ने जस्तो देखेन। तपाईँलाई म एउटा त्यो पनि भनिहाल्छु, थुप्रै कुराहरू सोध्नुहुन्छ, जस्तो मैले नर्मल्ली भनिराखेको हुन्छु म 12 बजीभन्दा अघि त किनबेच केही पनि गर्दिनँ, स्पेसल्ली मार्केट घट्ने नै अघिल्लो दिन देखियो क्लोज हुँदाखेरि र बेच्नुपर्ने स्टक छ भने बेच्ने बाहेक खासै म किन्ने ओर्ने पहिले गर्दिनँ। र जब यो 12 बजेपछि मैले वाच गरेँ र यसरी बढेर यहाँ पुगेपछि पनि मैले वाच के गरेँ भने अब घट्छ कि कतिखेर, अनि घट्न थालेपछि अब यहाँसम्म आयो, यो त हायर लो बनायो, अब यहाँबाट हायर हाई बनायो अथवा यो बिन्दु 2727तिरको बिन्दुलाई चाहिँ ब्रेकआउट दिएर यहाँ गयो भने चाहिँ मैले ती स्टकहरूमा अर्डर हाल्छु भनेर मैले रेडी नै बसेको थिएँ। तर यहाँ लोवर हाई बनाएपछि चाहिँ अनि मेरो त्यो आशा हरायो। सो यसरी चाहिँ हामी थोरै अब 100% स्योर त कहिले हुँदैन, मैले भनि नै राखेको छु, कसै विश्वका कुनै मान्छेले 100% गेस गर्न सक्दैन, मैले गेस गर्न सक्ने कुरो भएन। तर पनि हिस्ट्रीलाई हेर्दाखेरि त्यस्तो कुराले चाहिँ धेरै सपोर्ट गरेको हुनाले म त्यस्तो कुरामा विश्वास गर्छु र भोलिको पनि स्ट्राटेजी त्यही हो भन्न चाहन्छु। स्विङ ट्रेडरहरूले इन्डिभिजुअल कुनै स्टकमा त्यस्तो चाहिँ माहौल बनेको देख्नुभयो भने चाहिँ छुट्टै कुरा हो, अदरवाइज ओभरअल नेप्से र सेक्टरलले चाहिँ त्यस्तो अवस्था देख्दिनँ। र अघि मैले भने जस्तो स्विङ र इन्भेस्टमेन्टको लागि चाहिँ पार्टिकुलर स्टकको सपोर्ट लेभलमा छ भने चाहिँ मेरो विचारमा तपाईँको वाच लिस्ट चाहिँ रेडी भएर जतिखेर पनि क्लिक गर्ने सिचुएसनमा बस्नुपर्छ जस्तो लाग्छ। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्छु। धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अवश्य भेट हुनेछ।